अनि त त झगडा गरिस् अरे त बाबुसँग, हो?
के अरे Technical channel.
टेक्निकल च्यानल।
अनि मैले हिजो तपाईँलाई भनेको थिएँ त भिडियो हेर्नु यसो युट्युबमा, अनि सिक्नु, अनि सिकेर अझ शुद्ध नेपाली बोल्न सिक्नुपर्छ त्यसमा।
म हिन्दीबाट बनाउँछु, किन जरुरी छ र नेपालीबाट बनाउन? किन नेपाली मान्छे हिन्दी बुझ्दैन?
हुन्छ हुन्छ, हिन्दीबाटै बनाउँदा पनि हुन्छ, तर जान्नु चाहिँ पर्यो। अब अर्को च्यानल खोलेर, नयाँ च्यानल खोलेर ग्रो गर्नुपर्छ।
अनि बिस्तारै बिस्तारै त जानिन्छ। कौन सा त एउटा कुरा भने कौन सा तपाईँले पनि त जान्नुभएको, त्यस बिस्तारै बिस्तारै त तपाईँले पनि जान्नुभएको। अनि त्यस्तै हो, अनि त्यस्तै हो।
मैले त गर्दै गएपछि जानेको, तर तपाईँ चाहिँ भर्खर स्टार्टिङ हुनुहुन्छ भ्लगमा। अब त्यो भ्लगमा भनेको अलरेडी सब्सक्राइबर थियो 17,000, अलरेडी मोनिटाइज भइसकेको च्यानल, अलरेडी त्यसमा भ्लग मैले पहिला हालिसकेको, भाइरल पनि भइसकेको हो। त्यही भएर तपाईँले हाल्ने बित्तिकै भ्युज आयो, चल्यो। तर अर्को नयाँ खोलेर गर्नुलाई त धेरै गाह्रो छ नि तपाईँलाई, झन्डै लगभग पनि 1-2 वर्ष लाग्छ ग्रो गर्नुलाई। त्यति सजिलो कहाँ हुन्छ र, भने जस्तो सजिलो छ भिडियो बनाउन?
त्यो त म दाइसँग कुरा गर्छु।
हुन्छ, दाइसँग कुरा गर्नु। अब मैले बनाए जस्तै टेक्निकल च्यानल बनाउने अरे, अब मैले भन्दा राम्रो बोल्नुहुन्छ अरे, ठिकै छ, केही छैन। मैले बोलेको, मैले बनाएको कस्तो लाग्छ हजुरहरूलाई? हजुरहरूलाई मन पऱ्यो भने भयो, अरूलाई मन पर्नु परेन। हजुरहरूलाई मन पर्यो, हजुरहरूले हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने भयो होइन। अरू बेला पनि रहर छ, बनाउन मन छ भने राम्रोसँगले सिकेर राम्रोसँग च्यानल खोलेर अलिकति मान्छेले हेर्दा पनि अलिक बुझ्ने टाइपले होइन, अब त्यो पाराले बनाउँदा हुन्छ। तर जस्तो भए त्यस्तै भनेको भ्लगिङमा जस्तो टेक्निकलमा सजिलो पनि छैन एकदम, त्यसको एडिटिङ पनि हार्ड छ होइन गर्नुको लागि। कहाँ हिँडेको?
पिरो हो भोलि।
यहाँ छ पानी, अनि किन खोर्सानी टोक्नु त नसक्नेले ला? कहाँ हिँडेको?
बत्ती बाल्दिनँ।
ड्याडीसँग बसेर भात खाँदै थियो कि साथीहरू, अकबरे टोक्छु भनेर यहाँ ड्याडीले खाँदै गर्नुभएको, अकबरे खाएछ उहाँ।
त्यो किन गएको? ए त्यसो नगर,
खाउ खाउ गम गम।
म यहाँ
अब नाटक धेरै भयो तिम्रो, म पड्काउँछु तिमीलाई।
त आउनु पऱ्यो।
के गर्नु त मैले? ए अचम्म छ बा, यहाँ हेर्न भात मुसेर त्यस्तै छोडो। अब अझ भात नखाने जुक्ति गरेको।
ऊ खान।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ निश्चल कविता भ्लगमा। नयाँ दिन नयाँ सुरुवात भन्दा पनि रात परिसक्यो साथीहरू। आज त मैले बेलुकाबाट भ्लग स्टार्ट गरेँ। तपाईँहरूले अब हिजोको भ्लगमा देखिहाल्नु भयो होला, म दमक पनि गएको थिएँ, मासु पनि लिएर आएको थिएँ। अनि मैले मासुको भ्लग चाहिँ नेक्स्ट भ्लगमा बनाउँछु है भनेको थिएँ नि त, त्यही भएर मैले चाहिँ अब फेरि अर्को भ्लग स्टार्ट गरेको। अब यो भ्लग चाहिँ अब हामी घरैमा किचनमा टक्कसँगले बसेर खाने रमाउने त्यस्तै मात्रै भ्लग बनाउने हो नि त। अनि त्यही भएर चाहिँ अब म चाहिँ अब यहाँ चिया खाइसकेँ आएर ओरेर होइन, अनि चिया पनि खाइओरी सबै अब चामल सामल हेरिओरी रेडी गरिओरी यहाँनिर कुकरमा चामल सामल सबै रेडी गरेँ। अब यहाँ प्याज काट्नलाई रुबीले रेडी गर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ सब्जी काट्नलाई टक्क रेडी भएको छु होइन। अब सब्जी काट्छु ओर्छु, अनि त्यस पछाडि पकाउँछु। अनि आज त मैले यति धेरै मासु ल्याएको छु कि साथीहरू, यति धेरै मासु ल्याएको छु कि अरू बेला म आधी किलो होइन अनि 3 पावा मात्रै ल्याउँथेँ भने आज मैले 1 किलो मासु लिएर आएको छु। जस्ट साथीहरूलाई रमाइलो होस् भनेर मात्रै भनेको। आज 1 किलो मासु किन ल्याएको भन्नुहुन्छ भने सधैँ म प्रायः ग्रेभी बनाउँछु कि त रस हालेर बनाउँछु कि, तर आज चाहिँ म आधी भुट्नु पऱ्यो अनि आधी रस हाल्नु पऱ्यो भनेर चाहिँ यो खोल्नु टक्कसँगले 1 केजी मासु टक्क लिएर आएको छु, गाँठो भएछ। अनि त्यस पछाडि अब मासु पकाउँछु ओर्छु सबै थोक गर्छु। अब दाल साल नपकाउनु पऱ्यो भनेर सोचिरहेको छु, किनकि दाल पकायो भने उब्रिन्छ। अब त्यसै पनि मासु आधी भुटेर निकाल्छु, आधीमा रस हाल्छु। अब मुवाको लागि सब्जी भइहाल्यो, अनि अलिकति टमाटरको फते अचार बनाउँछु, त्यति भए टन्न पुगिहाल्छ होइन हामीलाई। अनि सो त्यही भएर अब रुबी पनि भर्खर कामबाट आइपुग्नु भएको भन्दा नि आधी घन्टा जति भयो। अब आयुष पनि अघि स्कुलबाट आइसक्यो, अब मुवा पनि माथि रुममै हुनुहुन्छ। अनि अब ड्याडी आउनुलाई चाहिँ अझै टाइम लाग्छ कि, अझै कति लगभग लाग्छ अझै 1-1.5 घन्टा ड्याडी आउनुलाई। अनि सो त्यही भएर अब मैले भ्लग पनि स्टार्ट गरिरहेको, बनाइरहेको। अब धेरैजनाले किचनकै भ्लग, प्रायः किचनकै भ्लग बनाउनु, किचनकै मनपर्छ भन्नुहुन्छ नि त। अब पकाएको ओरेको प्रायः अब सबैजनाले त्यही भन्नुहुन्छ, पकाएको ओरेको मनपर्छ, किचनमा बसेर खाएको ओरेको मनपर्छ भन्नुहुन्छ नि त। त्यही भएर चाहिँ आज म किचनकै भ्लग बनाउँदैछु। सो साथीहरू, अब म सबै थोक रेडी गर्छु ओर्छु, अनि पकाउन थालिसकेपछि अनि म हजुरहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला आजको हाम्रो किचन भ्लग। साथीहरू, अब मैले चाहिँ सब्जी काटिसकेँ ओरे, यहाँनिर हेर्नु होला सब्जी पाक्दैछ, यहाँ भात पाक्दैछ। अब यहाँ चाहिँ प्याज रेडी हुँदैछ त्यो मासु पकाउनको लागि, अनि यो टमाटर पनि रेडी हुँदैछ। यो चाहिँ फते अचार बनाउनु पर्यो। फते अचार भन्दा धनियाँ पो छ कि छैन हौ साथीहरू, धनियाँ बारीमा जानुपर्छ फेरि, राति यस्तो चिसो हुन्छ होइन।
जब रात थियो तब तिमी ताती।
बिहान टिपेको थियो, सकिएछ हौ, यति नै रहेछ।
तर
त्यही त, जब राति हुन्छ तब याद आउँछ धनियाँको।
अनि म भ्याएको छु त, म भ्याएको छु। म अहिले भर्खरदेखि म यहाँ यताउति गर्दा गर्दै भ्याएको छुइनँ। अनि भ्याएको भए त म टिपेर ल्याइहाल्थेँ। अघि बिहान मैले टिपेर ल्याएको। आज मैले अकबर ल्याएको छु यहाँ हेर्नु साथीहरू, यस्तो दामी अकबर ल्याएको छु कि आज मासुसँग खोरे टोक्नुलाई।
खाना पकाउँदा
के भन्नु अरू,
केही होइन, म आफ्नो काम गर्दैछु।
यहाँनिर हेर्नु ल साथीहरू, यस्तो दामी अकबरे छ, यस्तो दामी, यस्तो मिठो अकबरे हुन्छ यो नुनसँग च्वाप्प चोपेर क्वाप्प खानुलाई। सो यहाँनिर हेर्नु होला, मैले अघि बजारबाट आउँदा लिएर आएको। मासु बसाउनु पऱ्यो साथीहरू, यो भात पाकिसक्छ अनि पाकिसकेपछि बसाउनु पऱ्यो, सब्जी पाक्ने बित्तिकै अनि अचार पकाउनु पऱ्यो। त्यसो गर्दाखेरि दुइटा एकैचोटि पाकिहाल्छ। सो यहाँनिर हेर्नु होला, आलु र काउली चाहिँ पर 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 भुट्नु पऱ्यो। यहाँ टमाटरहरू सबै थोक हालेको छु, टमाटर पाक्दैछ कि। टमाटर फेरि कस्तो मजाले छिट्टो पाकिहाल्छ कि यो टमाटर नि, कस्तो छिट्टो पाकिहाल्छ। अनि दुईजना भएर गर्दा काम पनि छिट्टो सिद्धिन्छ क्या, अनि त्यही भएर यहाँ गर्दैछौँ। सो यस्तै यस्तै छ साथीहरू होइन। हजुरहरूलाई भ्लग कस्तो लाग्दैछ यसो कमेन्ट गर्नु होला। अनि हाम्रो अब दराज पनि बनिँदैछ, दराजको त्यो उयोहरू पनि सबै निस्किसक्यो, सेपहरू पनि सबै निस्किसकेको छ। म भोलि देखाइदिन्छु तपाईँलाई।
अब दराज बन्यो भने त्यस पछाडि म पनि टेक्निकल च्यानल निकाल्छु, चलाउँछु।
के अरे टेक्निकल च्यानल।
टेक्निकल च्यानल
अनि मैले हिजो तपाईँलाई भनेको थिएँ त भिडियो हेर्नु यसो युट्युबमा, अनि सिक्नु, अनि सिकेर अझ शुद्ध नेपाली बोल्न सिक्नुपर्छ त्यसमा।
म हिन्दीबाट बनाउँछु, किन जरुरी छ र नेपालीबाट बनाउनु? किन नेपाली मान्छे हिन्दी बुझ्दैन?
हुन्छ हुन्छ, हिन्दीबाटै बनाउँदा नि हुन्छ, तर जान्नु चाहिँ पर्यो। अब अर्को च्यानल खोलेर, नयाँ च्यानल खोलेर ग्रो गर्नुपर्छ।
अनि बिस्तारै बिस्तारै त जानिन्छ। कौन सा त एउटा कुरा भने कौन सा तपाईँले पनि त जान्नुभएको, त्यस बिस्तारै बिस्तारै त तपाईँले पनि जान्नुभएको। अनि त्यस्तै हो, अनि त्यस्तै हो।
मैले त गर्दै गएपछि जानेको, तर तपाईँ चाहिँ भर्खर स्टार्टिङ हुनुहुन्छ भ्लगमा। अब त्यो भ्लगमा भनेको अलरेडी सब्सक्राइबर थियो 17,000, अलरेडी मोनिटाइज भइसकेको च्यानल, अलरेडी त्यसमा भ्लग मैले पहिला हालिसकेको, भाइरल पनि भइसकेको हो। त्यही भएर तपाईँले हाल्ने बित्तिकै भ्युज आयो, चल्यो। तर अर्को नयाँ खोलेर गर्नुलाई त धेरै गाह्रो छ नि तपाईँलाई, झन्डै लगभग पनि 1-2 वर्ष लाग्छ ग्रो गर्नुलाई। त्यति सजिलो कहाँ हुन्छ र, भने जस्तो सजिलो छ भिडियो बनाउन?
त्यो त म दाइसँग कुरा गर्छु।
हुन्छ, दाइसँग कुरा गर्नु। अब मैले बनाए जस्तै टेक्निकल च्यानल बनाउने अरे, अब मैले भन्दा राम्रो बोल्नुहुन्छ अरे, ठिकै छ, केही छैन। मैले बोलेको, मैले बनाएको कस्तो लाग्छ हजुरहरूलाई? हजुरहरूलाई मन पर्यो भने भयो, अरूलाई मन पर्नु परेन। हजुरहरूलाई मन पर्यो, हजुरहरूले हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने भयो होइन। अरूलाई पनि रहर छ, बनाउन मन छ भने राम्रोसँगले सिकेर राम्रोसँग च्यानल खोलेर अलिकति मान्छेले हेर्दा पनि अलिक बुझ्ने टाइपले होइन, अब त्यो पाराले बनाउँदा हुन्छ। तर जस्तो भए त्यस्तै भनेको भ्लगिङमा जस्तो टेक्निकलमा सजिलो पनि छैन, एकदम त्यसको एडिटिङ पनि हार्ड छ होइन गर्नुको लागि। सो त्यही हो, टेक्निकल च्यानल भनेर वाक्य लगाएर जेसुकै गर्नुहोस्। मैले भन्दा मान्ने भए पो, सम्झाउँदा लाग्ने भए पो मैले सम्झाउनु होइन। म केही बोल्दिनँ साथीहरू, म बोलेँ भने म गलत हुन्छु, मैले गर्नु नदिए जस्तो हुन्छु। मैले त जस्ट सिक्नु, राम्ररी पहिला जान्नु, अनि त्यस पछाडि गर्नु मात्रै भनेको। हेर्नु उहाँ यत्रो आँखा पनि कत्रो पल्टाएको भाइ, तपाईँको आँखा देखेर त सर्प आयो भने नि भागेर पछाडि नै हिँड्छ तपाईँको आँखा देखेर डरले।
खै सर्प आउँछ कि के आउँछ,
सर्प आयो भने नि भाग्छ भनेको हौ।
त्यही त म यस्तो डराउने छँदैछु।
ए बाबा, यस्तो के साथीहरू, जब म यो म के भन्नु यहाँ सुन्नु ल।
तपाईँ राम्रो हुनुहुन्छ।
अब अस्ति अस्ति मैले कस्तो राम्ररी भ्लग बनाउँदै थिएँ होइन, अब रुबीलाई पनि मजाले देखाइराखेको थिएँ भ्लगमा। तर जतिखेर तपाईँको भ्लगमा मात्रै ल्याएको ल्याइ मलाई खिचेको खिचै, मलाई नदेखाउनु यहाँ त्यहाँ भन्नुभयो, ठिकै छ। म तपाईँलाई भ्लगमा
मैले नदेखाउनु मैले भनेको होइन, यहाँ सुन्नु, मैले जब हजुरको र मेरो केही कुरा हुँदाखेरि तपाईँले त्यतिखेर किन बनाउनु?
म त्यही भन्न आँट्दैछु, यहाँ सुन्नु साथीहरू। अनि मैले रुबीलाई अहिले केही भनेको छैन नि, मैले रुबीसँग केही बोलेको छैन नि, जस्ट मैले भ्लग बनाउँदैछु। तर भ्लग बनाउँदा बनाउँदै बिच बिचमा चाहिँ को बोलिरहनु भएको छ त? तपाईँहरू आफै विचार गर्नु त। अब यसरी भ्लग बनाउँदा बिचमा बोलेपछि मैले के गर्नु? भ्लग कतिचोटि मैले काट्नु, कति क्लिप बनाउनु मैले काटेर? म आफू सिरियली भ्लग बनाइरहेको छु, बिच बिचमा घरि टेक्निकल च्यानल भन्नुभएको छ, घरि के भन्नुभएको छ, घरि यत्रो आँखा पल्टाएर हेर्नुहुन्छ। भ्लग बनाएको मन पर्दैन त मन पर्दैन। म
किन मैले तपाईँले क्यामेरा ठड्याउने बित्तिकै मैले के भन्छ तपाईँले टेक्निक अघिदेखि भन्दै छैन, अघि आएको कति भयो, 5 बजेदेखि भन्दै छैन मैले।
अनि मैले के भनेको थिएँ, युट्युबमा हेर्नु, सिक्नु, पहिला राम्ररी जान्नु। भ्लगिङ गर्न त तपाईँलाई मैले स्टार्ट नगरिदिउन्जेलसम्म बनाउनु हुन्न थियो, मलाई आएन भन्नुहुन्थ्यो। तर आज त अब आफै बनाउनु भयो होला। मैले हिजोको भ्लगमा पनि भनेँ, मैले हेरेको पनि छैन भ्लग कसरी बनाउँदै हुन्छ, के गर्दै हुन्छ, मलाई त्यतापट्टि जानु पनि छैन होइन, मलाई कुनै मतलब पनि छैन। तपाईँहरूले नै हेरेर भनिदिनु कस्तो बनाउँदै हुन्छ, के हुन्छ। मलाई त भनिसकेँ राम्रो बनाइदिए हुन्थ्यो, राम्ररी ग्रो गरिदिए हुन्थ्यो, सबैजनाले भ्लग मन पराइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
के छ हौ मान्छेले मन
अब भ्लगिङ राम्रोसँग गर्न जान्नुभएको छैन, भ्लगिङको बारेमा बुझ्नु भएको छैन, युट्युब पोलिसी के हुन्छ, युट्युब गाइडलाइन के हुन्छ त्यो बारेमा बुझ्नु भएको छैन। मैले राम्ररी एकचोटि भिडियो हेर्नु बुझ्नु भन्दाखेरि अब होइन मलाई त आजै खोल्नु छ आजै बोल्नु छ भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यही भएर म केही भन्दिनँ, तपाईँहरूले नै भनिदिनु कि रुबीले के गर्दा ठिक हुन्छ, तपाईँहरूले नै सल्लाह दिनु।
त्यस्तो तपाईँलाई लागेको हौ, त्यस्तो तपाईँलाई लागेको।
अब म भ्लगमा ल्याउँदिनँ भनेको, अब म भ्लगमा आउँदिनँ होला भनेर होला बिच बिचमा बोलेको छ बोलेको छ, बोलेपछि देखाउनै पर्यो।
ए आउनु छैन हौ, आउनु छैन, मेरो पनि छ, मैले पनि बनाएको छ, आउनु पर्नु छैन तपाईँको ब्लगमा। आफ्नो ब्लग मैले ब्लगमा बनाउँदा गरे होइन, मैले अगाडिदेखि नै भनिराख्दैछु ल।
अनि किन मैले भ्लग बनाउँदा बिच बिचमा बोल्नुहुन्छ त? हो कि भन्नुभयो, तर मैले भ्लग बनाउन्जेल त चुप लाएर बस्नु सक्नुहुन्थ्यो नि त।
मैले के भनेर मैले त्यही कुरा फेरि
हो बिचमा बोल्नुहुन्छ अनि मैले यसरी देखाएँ भने मलाई किन देखाएको भन्नुहुन्छ।
लु लु भयो, उता जानु।
सो त्यही हो साथीहरू, अब म आफ्नै धुनमा पनि मैले मेरै घरमा पनि भ्लग बनाउनलाई मलाई गाह्रो भइसक्यो। मैले हिजोको भ्लग पनि म आफ्नै धुनमा मेरै पारामा मैले बनाइरहेको थिएँ, मैले देखाएको पनि थिइनँ, मैले केही गरेको थिइनँ। तर मलाई नदेखाउनु है भन्दै आफै अब भन्दै आउनुहुन्छ। अब के चाहिँ भन्नु, म बोलेँ भने म गलत हुन्छु साथीहरू, त्यही भएर मैले हिजोदेखि भनिसकेको छु। अब म यो कुरामा यो टपिकमा म
के गर्ने यो टमाटर काट्ने कि के गर्ने?
काट्ने हो, म बोल्दिनँ पनि होइन।
कसरी काट्ने?
तपाईँहरू आफै भन्नु के गर्ने हो, कसो गर्ने हो, के गर्दा ठिक हुन्छ।
के तपाईँले के को लागि काट्ने हो? बोलेको बोले के को लागि काट्ने भन्दैछु, अब सुनाइदिँदैन।
तपाईँहरूले अचार बनाउनु, त्यो प्याजलाई प्लेटमा हालिदिनु अनि काट्नु न। त त्यही हो साथीहरू होइन।
को लागि भन्दा पनि सुनाइदिँदैन।
अब म बोल्न नपाउने भएँ साथीहरू भ्लगमा। म कति मजाले यहाँ भ्लगमा बोलिरहेको छु, बिच बिचमा मलाई डिस्टर्ब गरेको छ गरेको छ।
अनि मैले के भने, मैले टमाटर कसरी काट्ने अनि बोलेको बोलेको सुने तपाईँ त काममा ध्यान दिनु नि।
काममा पनि ध्यान दिँदैछु कि
अहिले मैले काट्यो भने कस्तो काट्यो भने अहिले फेरि ए उसको लागि फलानुको लागि काट्नु थियो, सब्जीको लागि काट्नु।
होइन, अचारको लागि काट्नु न, अरू केहीको लागि होइन, अचारको लागि काट्नु। म यहाँ भ्लग पनि बनाउँदैछु, मेरो काम पनि गर्दैछु, मैले केही गरेको छुइनँ।
गर्नु न, गर न बा गर।
सो हेर्नु साथीहरू, अब यो सब्जी यस्तो दामी भएर पाक्छ होइन, यस्तो मिठो हुन्छ। तर के गर्नु साथीहरू, कसै कसैलाई त अब मैले पकाएको भात पनि मन पर्न छोडिसक्यो। अनि भन्नुहुन्छ ए यो भात पनि के पकाएको यस्तो, हिजोको भ्लगमा देखिहाल्नु भयो होला, सुनिहाल्नु भयो होला। अब त्यसमा पनि म केही बोल्दिनँ, मैले नमिठै पकाएको छु, त्यही भएर मुवाले बिहान ठोकी ठोकी थपी थपी खानुभयो। मैले भात नमिठो पकाएको कारणले नै हो रहेछ मुवाले थपेर खानुभयो। अनि मुवा कस्तो भयो आज खाना भनेको एकदम च्याउ एकदम बेस्ट भएछ, मिठो भएछ भन्दै हुनुहुन्थ्यो। अनि मैले सम्झेँ कसै कसैले त के पकाएको यस्तो भनेर अफसोस पनि आइरहेको थियो। र ठिकै छ, केही छैन।
नामै लिएर भन न। खसे खसे।
के भयो राजा? के खोजेको, के खोजेको छोरो?
चक्लेट।
चक्लेट छैन। यहाँनिर गोप्रो पनि चार्जमा छ साथीहरू होइन। सो यहाँबाट पनि अर्को भ्लग बन्दैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो त्यही हो, अब म तपाईँहरूलाई एकछिनमा देखाउँछु ल। मैले सब्जी पकाएर देखाएँ, अब म एकचोटि मासु पकाउनु थालेपछि देखाउँछु। मेरो छोरो, तिमीलाई के खानु मन छ?
मलाई चक्लेट।
कस्तो चक्लेट?
मिठो।
मिठो? मिठो चक्लेट चाहिँ कहाँ छ र? छैन, जान्न म। ल साथीहरू हेर्दै गर्नु, राति को जान्छौ चार्जलाई पठाउलिन?
चक्लेट चोकमा छ, चोकमा। म जान्छु।
अह ए कस्तो भयो माम, कस्तो भयो भन्नु न यसो।
मिठो भयो।
मिठो भयो? हाम्रो माताजी चाहिँ मासु खानुहुन्न नि त साथी, त्यही भएर मैले माताजीलाई अगाडि नै दिएको। अनि माताजीले हेर्नु यहाँ टमाटरको अचार, च्याउको सब्जी अनि कोपीको सब्जी, काउलीको सब्जी अनि मोहीसँग। मुवालाई अचेल दाल चाहिँदैन है साथीहरू, जति बुढाबुढी हुनुभयो उति दाल खान छोड्नुहुँदो रहेछ। किन मुवा?
मिठो हुन्छ।
ए त्यहाँ दाल दिँदा त्यतिकै छोडेर हिँड्नुहुन्छ, बुगुल्टै मिठो हुन्छ भन्नुहुन्छ, यतिकै मिठो है अचारसँग गम गम। तर जस्तै जाडो भए पनि, जस्तै चिसो भए पनि, रुगा मर्किने लागे पनि हाम्रो मुवाले मोही खान चाहिँ छोड्नुहुन्न, बरु स्याक स्याक गर्दै सिगान तान्दै भए पनि खानुहुन्छ होइन मुवा? ड्याडी आउन टाइम लाग्छ बिचरा, माताजीलाई भोक लागेछ, खाँदै हुनुहुन्छ।
बिहान 9 बजे 10 बजे खाएदेखि।
अनि दिउँसो चिया पनि पकाएर खानुहुन्न, म छुइनँ भने त मै हुनुपर्छ है घरमा चिया पकाएर खान पनि। माताजी त माताजी नै हुनुहुन्छ। टोपी लाएर झन् बुढी आमा देखिनु भएको छ, टोपी पनि यति माथि उचालेर लाउनु भएको छ। अलि मजाले ए कपाल त तल बाँध्नुपर्छ नि त, अनि मिलाएर लाउनुपर्छ।
यो कपालले दिएन हौ, कपालले दिएन नि त।
त्यस्तै छ साथीहरू। अनि माताजी तपाईँलाई केही भन्नु छ भने भन्नु।
बेला के भन्नु त्यो
सक्नुभयो त अनि चाटीचुटी चाटीचुटी मिठो भएछ माताजीलाई चाटीचुटी खानुभयो। माताजीलाई अचार पकाएको मनपर्छ, त्यही भएर मैले अचार पकाइदिरहेको थिएँ नि त, त्यही भएर मजाले खानुभयो। अनि सो यहाँ मासु पनि पाक्दैछ साथीहरू, यहाँनिर हेर्नु ल, म लाइट बालेर देखाइदिन्छु ल साथीहरू। अब यहाँ चाहिँ मसला हाल्ने बेला हुँदैछ। अब टक्कसँगले पानी सुक्छ नि, अनि पानी सुकेपछि टक्कसँगले मसला हाल्छु। कुकर त फेरि नसमाई, एउटा हातले नसमाई त घुमे घुमे गर्छ हौ, के साह्रो फोन पनि घुम्या हौ। ल हेर्नु, अब यसमा मसलाहरू हाल्न बाँकी नै छ। अब मसलाहरू हाल्छु अनि हालेर यसलाई एकछिन पाक्न दिन्छु। त्यसपछि भुटेको मासु निकाल्छु अनि अरूमा अलिकति रस हाल्छु। अब त्यही गर्नु पर्यो साथीहरू। ल हेर्नु यहाँनिर आज हुस्से लागेर जाडो भएर हो नि तातो तातो मासु खानु मन लागेको रस, मासुको रस। ल हेर्नुहोस् यहाँ
छैन।
छ, थर्मसमा छ, म दिन्छु पक्नु ल। ल हेर्नु है यहाँ साथीहरू, के दामी देखिन्छ हौ भिडियोमा मासु टक्कसँगले टुटु टुटु पाक्दै गरेको। अलि नजिकैबाट देखाउँ भने बाफले च्याप्पै छोपिन्छ, मोबाइल पनि तातिन्छ। ल हेर्नु यहाँनिर, ए छोपियो छोपियो छोपियो। ल
भयो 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 भयो।
के भयो अरे माताजी?
अहिले तात्तिन्छ मोबाइल, किन त्यस्तो गरेको?
बाफले ठोकिन्छ क्या। चानी आज मासु भात खाने होइन? मासु भात खाने होइन? मुख मिठ्याइसक्यो। अमुयो आज के खाने? मासु भात नि। आज मासु भात खाने दिन हो नि। कस्तो मजाले खान्छ कान्छो छोराले आज मासु। के खाने आज? मुख मिठाइदेऊ न त अनि आम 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 गरिदेऊ न। हो अझै आमै नि मुवालाई हेर्दैछ कति। आमै हेर्नु त मुख मिठ्याएको। भोक लाग्यो? अब मासु पाक्ने बित्तिकै दिन्छु ल। ल मुख मिठाइदेऊ न त फेरि आम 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 गरिदेऊ त। खोइ गइलेको आम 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 गर न। कति ज्ञानी। फेरि गरिदेऊ त। आम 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 गरिदेऊ त। गरिदेऊ त। गरिदेऊ न। अमुई कति मजाले हेरेको मुन्टो बङ्गाई बङ्गाई। अमुई हो मुवालाई मुन्टो बङ्गाई बङ्गाई हेर्छ यसो गरेर बिचरा कान्छु। पड्किँदैछ त्यहाँ, भुटिँदैछ नि त, भुटिँदैछ, पड्किँदैछ पट्याङ पट्याङ गर्दै। कहाँ हिँडेको?
पिरो हो भनेको।
यहाँ छ पानी। अनि किन खोर्सानी टोक्नु त नसक्नेले ल? कहाँ हिँडेको?
बत्ती बाल्दिउँ न।
ड्याडीसँग बसेर भात खाँदै थियो कि साथीहरू, अकबरे टोक्छु भनेर यहाँ ड्याडीले खाँदै गर्नुभएको, अकबरे खाएछ उहाँ।
त्यहाँ किन गएको? ए त्यसो नगर,
त्यसो गर्दा जाने हो र पिरो आयोस्।
अकबारे कसरी टोकिस्?
खै कसरी टोक्नु पनि
ए पिरो छ र? छैन होला, पिरो रहेछ नि त।
पाडे हो नि त। अनि किन खानु रहर गर्नु त? खोर्सानी बुवाले खाने खोर्सानी खाने हो त।
ओठपोलो।
लु भात खाउ खाउ गम गम।
म
अब नाटक धेरै भयो तिम्रो, म पड्काउँछु तिमीलाई।
अहिले खान्छु। ओठपोलो हो।
के गर्नु त मैले? ए अचम्म छ बा, यहाँ हेर्न भात मुसेर त्यस्तै छोडो। अब अझ भात नखाने जुक्ति गरेको।
ऊ खा न चिनी, अलिकति चिनी खा, ठिक हुन्छ।
खोर्सानी खा, खोर्सानी खोर्सानी खा।
यत्रो टोकेँ, यत्रो टोक्यो।
थोरै
पिरो भएको मान्छे यस्तै हुन्छ हालत। ल साथीहरू, म खाना थपिदिन्छु यहाँ बुवालाई।
खोल्दैन न लु
उठोस् न।
ल साथीहरू, अब यहाँ ड्याडी र आयुषको पनि पिरो हटो।
ल। यसले खोर्सानी निकै खाएछ है।
अँ
ल गाई, धेरै दिनपछि आइयो है, सबैलाई नमस्कार। यस्तै चाहिँ भात खानेवाला भेट हुन्छ, म त बाहिर बाहिरै हुन्छु, यस्तै छ। सम्झिनुहोस्, माया गर्नुहोस् होइन ब्लगलाई। अरू अब के भनौँ। अनि त झगडा गरिसक्यो त बाबुसँग हो? झगडा नगरे नानी त्यसरी, बिचरा छोरीले झगडा गर्नु हुँदैन। भाउजू भनेको भाउजू, आमा सर होइन,
मैले मात्रै हो झगडा गरेको।
भाउजूले र खोइ मैले त दिएको थिएँ अस्ति, नगर है भनेको थिएँ, साँच्चै हो, रियलको रहेछ म त होइन। ल ठिक छ, अब त अहिले त मिलेछ होइन, त्यस्तै हो। ल गाई यस्तै छ है साथीहरू, अब के भनौँ होइन। अब म धेरै दिनपछि आएँ, यस्तै हो होइन। नानीले के छ तेरो भन है नानी। अब मुहान मासु नखाने भएपछि म एक्लै परेँ।
मुवालाई खानु भयो नि त।
उहाँले अघि खानुभयो, अब हामी पनि खान्छौँ खाना साथीहरू। सो यस्तै छ, अब 8:30 पो भइसकेको छ।
त्यस्तै छ। अब ढिलो ढिलो खाइन्छ, माया ममता गरिदिनुहोस् सबैले होइन, यही नै भन्नु पर्यो, अरू त के भनौँ। के चाहियो पानी? ल यति नै हो, छोटो मिठो।
पख म ग्लासमा हालेर दिन्छु ल। सो साथीहरू, आयुषले चाहिँ खोर्सानी खाएर के भन्नु र, खोर्सानी हानेर गरेर बुवा खोर्सानी, बुवालाई दिएको खोर्सानी उसले खाएर थियो। पिरोले कसको बिहे देख्यो नानी? अँ आयुष, पिरोले कसको बिहे देख्यो? पिरो भएर आयुषलाई हैरान भइरहेछ। ल माथि गएर बाबालाई माम खान जानु अरे भन। सो साथीहरू, अब हामी पनि खाना खान थालेको होइन। अब यहाँ दाइ, म, रुबी तिनजना सँगै खाँदैछौँ। अब आयुष, मुवा र ड्याडीले खाइसक्नु भयो। मुवाले त अब सबैभन्दा अगाडि अग्रिम खानुहुन्छ मुवाले चाहिँ। अनि यहाँ मेरो बुढो के भयो आज, कस्तो भयो मासु, यसो भनिदिनु न दुई चार शब्द।
आज जाडोले केही बोल्न सकेको छैन। अब म यहाँ खोर्सानी हेर्दैछु अकबरे।
लु टोक्नु त एकचोटि कराक्कै पारेर, कराक्कै पारेर टोक्नु त। कस्तो रहेछ, कस्तो रहेछ? मैले त आन्टीलाई सोधेको के, आन्टी यो खोर्सानी,
आमामामा ओभर रहेछ यार, गर्मी परेको थियो है।
आन्टी यो खोर्सानी कस्तो छ भनेको, अलिअलि गुलियो गुलियो छ भन्नुहुन्छ त नि।
खोर्सानी त तँ जस्तै छिप्पट रहेछ।
पहाडे खोर्सानी हेर न। म जस्तो, म छिप्पेको?
त कुन चाहिँ भर्खरको 18 वर्षको केटी होस् त?
ए तपाईँभन्दा पनि म छिप्पेको?
त आफूले आफूलाई ऐनामा हेरेको छस्? ऐनाले पनि बुढी भइस् भन्छ बोल्ने भएदेखि।
कति साह्रो भन्नुहुन्छ, कति साह्रो हेपेको नि मलाई त तपाईँले। आमामामा, हेप्न त हेप्नु, सबैजनाले त नहेप्नु नि हौ, एक दुईजनाले हेपे पनि।
मैले हेरेको भयो रुबी।
लु लिनु, यहाँ मोबाइल पक्रेर खानु, म खान्छु, भोक लाग्यो मलाई।
के आयो, के भयो?
खै राम्रो
त साथीहरू अब यहाँनिर चाहिँ
मलाई केही भएको छैन, म खान्छु साथीहरू।
अब भात खाने हो। एकदम हाम्रो घरमा सबैभन्दा होइन, मैले 5Xमा राखिसकेँ।
अलि पर तन्काउने 1x छ। ए
ल मजाले खाना खा कान्छी। आज चाहिँ धेरै भनेको 1 किलो खसीको मासु ल्याएको छु। आनन्दले रातभरि बसेर खाँदा पनि हुन्छ, तर जाडो लास्टै बढेको छ साथीहरू। आमामामा।
हाम्रो चालीमा खसीको मासु खाएर मासु भात खाएर डह्रो भएर कराउनु थालिसक्यो।
चालु
हो। यो भ्लग हेर्दै हेर्दै जो जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने, आज यो भ्लग हेर्दै गर्दाखेरि को कसले को कसको घरमा मासु खाँदै हुनुभएको छ त्यो चाहिँ कमेन्टमा लेखिदिनु त।
मासु भात खाएर निकै तागत छ।
को कोले खानुहुँदैछ अहिले सँगसँगै हाम्रोमा पनि मासु थियो भनेर लेखिदिनु त। यो जाडामा को कोले खाँदै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु, ताकि मेरा यो छ मेरा थियो, को कोले के मासु खाँदै हुनुहुन्छ, कसैकामा बँदेल, कसैकामा सुँगुर, कसैकामा के बफ चुवाचे, को कसकामा खसी, को कसकामा कुखुरा, को कसकामा माछा, को कसकामा खै के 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 छ।
सुँगुर चाहिँ केलाई भन्छ हौ, चुवाचे भन्नु माछा बक बक के को कोले के के को मासु खाँदै हुन्छ त्यही कमेन्ट गर्नु।
राँगा हो
को हुनुहुन्छ भेज?
हामी चाहिँ खसी हो।
आज हामीले चाहिँ खसीको मासु खाएको।
खसा।
रुबी, अनि के छ हौ तिम्रो?
ठिकै छ,
खाना खायो?
खाँदैछु।
खाँदैछौ? अनि के छ नयाँ नौलो अलि सुनाउ न तिम्रो पनि।
मेरो नयाँ लाउनु सबै ठिकै छ, के भन्नु
हाम्रो दर्शकहरूलाई के भन्छौ?
के भन्नु, त्यस्तै हो सब, त्यस्तै हो भनेको के भन्नु।
मजाले भात खाइयो साथीहरू। भात अब भिडियो बनाउनु भन्दा पनि धेरै भात खानतिर लाग्यो क्या,
ल साथीहरू,
किनभने भात चाहिँ आउँछ नि त।
अब हामी भेटौँला नेक्स्ट भ्लगमा। आजलाई यति नै। भिडियो कस्तो लाग्यो माया गरिदिनु, कमेन्ट गरिदिनु। युट्युब सम्बन्धी तपाईँहरूलाई केही सजेसन चाहिएको छ भने चाहिँ अर्को टेक्निकल च्यानलमा गएर हेरिदिनु।
ल आजलाई बाई बाई।
Bye bye.
ल रुबी बाई बाई। ल म पनि बाई बाई। ल बाई बाई।
बाई।